नमस्ते एन्ड welcome सबैलाई। सावे थुवा प्रोग्रामको किप लेभल 18 च्याप्टरको वर्ड मिनिङ लिएर आएको छु। वर्ड मिनिङलाई हेरौँ। वर्ड मिनिङ सुरु गर्नुभन्दा अगाडि युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। अब हामी पाठ सुरु गरौँ। 18 च्याप्टरमा के छ भने सिफलग्वा थेजुङ मुन्वा छ। पाठ 18मा लोकप्रिय संस्कृति अथवा बहुसंस्कृति भन्ने अर्थ पनि आउँछ। थेजुङ मेछे भनेको मास मिडिया, छन्सी प्रदर्शनी, युहेङ भनेको फेसन अथवा प्रसिद्ध र चलन, सबै अर्थ सेन्टेन्स अनुसार अर्थ अलग अलग आउँछ है त। जुन सेन्टेन्समा ढाल्यो त्यही अनुसारले अर्थ आउँछ। एसएनएस भने चाहिँ यो इङ्ग्लिसमा राखिदिएको छु, तर एसएनएस भनेर चाहिँ कोरियनले भन्ने हुन्छ, त एसएनएस नै भन्छन्। यो चाहिँ सोसियल नेटवर्कलाई सर्टमा एसएनएस भन्छन्। मैले यहाँ इङ्ग्लिसमा मात्रै टाइप गरेर राखेको छु, उनीहरूले इङ्ग्लिसमा लेख्दा पनि लेख्छन्, फेरि त्यसरी पनि बुकमा पनि इङ्ग्लिसमा राखिदिएको छ। छफादा सम्पर्क हुनु अथवा पहुँच हुनु, खोङ्युहादा सेयर गर्नु, सुगा अथवा सुसिप भनेको सङ्ख्या दर्जनौँ सङ्ख्यामा भन्ने अर्थ आउँछ। सागुक अथवा यक्ष भनेको इतिहास, फेरि दुइटै सेम हुन्। सुरिल्ल छाङ्नु, छाङहरू लेखे तापनि उच्चारण छाङ्नु हुन्छ। मुनि ङ आइलागेको त पछाडि र आएमा रको उच्चारण पनि न भएर जान्छ। सुरिलो छाङ्नु हुन्छ, छाङ्नु। थ्रिलर विधा। थेसा अथवा माल दुइटै भाषा अथवा बोली। थेन्सु अथवा छुम, नाच डान्स दुइटै सेम हुन्। थान्सु र छुम, छुमुल छुँदा नृत्य गर्नु भन्छ नि, त्यसैको छुम हो। थेन्सु भनेको त्यही हो। डान्सलाई थेन्सु भनेको, इङ्ग्लिसमा डान्स, त्यसलाई घुमाएर थेन्सु भने हो। थोङजाङ हादा र नाथानादा देखा पर्नु। ओबेक यगे भनेको 500 भन्दा बढी। हेदाङ हादा, सिल्सन हादा, सिल्सी हादा भने यो सबै लागु हुनु। फुर र फसेन्थु भनेको प्रो पर्सेन्टेज भनेको है त। मानहुवाबाङ भनेको हास्य कोठा, हाँसेर बस्ने, नोरेबाङ जस्तै गीत गाउने ठाउँ भने जस्तै भए जस्तै हास्य कोठा हाँस्दै बस्ने ठाउँ हुन्छ त्यसमा मानहुवाबाङ भनिन्छ त्यसलाई। फाल्ग्यरादा फेला पार्नु अथवा पत्ता लगाउनु। नल्ली फ्याजिदा भनेको व्यापक फैलिनु। यक्षी र दो दुइटै पनि हुन्छ है। वाक्सान फजिदा फेल्छिदा सबै फैलिनु अथवा प्रसार हुनु। मेर्याकचगिन भनेको आकर्षक हुनु। थोक्छाङजगिन भनेको मौलिक, मौलिक रूपमा मौलिक भन्दा हुन्छ। त्यसरी अर्को पेजमा जाउँ। सुसाङ हामुरोस भनेको पुरस्कार जितेर। छाकफुमसङ अथवा फुमजिल भनेको गुणस्तर। याङसिक ढाँचा मुनिको फिसदमालो है। होफ्याङ अथवा फ्याङवान प्रतिष्ठा। यङहाजे फिल्म फेस्टिभल। सागनवाङ भनेको चारवटा कप। खामदोक निर्देशक। छुयन अथवा फेउ दुइटै हिरो है। वाङ्गुम छोङन्यसाङ भनेको गोल्डन हत्केला पुरस्कार, जुन हातको हत्केला भएको पुरस्कार हुन्छ, जुन गेम जितेपछिको त्यो कपको रूपमा बनाएको हुन्छ, त्यसलाई वाङ्गुम छोङन्यसाङ भनिन्छ। खाकपोनसाङ उत्कृष्ट कथाको पुरस्कार। छाकफुमसाङ उत्कृष्ट चलचित्रको पुरस्कार। सुसाङहादा पुरस्कृत, पुरस्कृत हुनु कोही व्यक्ति। थेजुङसङ लोकप्रियता अथवा सार्वजनिक। खोल्दु खुल्लो भनेको गोल्डन ग्लोबल। सिसाङसिक पुरस्कार। छामागी छाङब्यक उपशीर्षक बाधा। सुसाङ सोगाम स्वीकृत भाषण अथवा पुरस्कारको राय। हानकुक खायो अथवा हानकुक नोरे दुइटै कोरियन गीत हुन् है। हानकुक नोरेलाई हानकुक खायो पनि भनिन्छ। पहिला पहिला हानकुक खायो भनेर चलन्थ्यो, अहिले नोरे भनेर भनिन्छ। युहेङ्गा लोकप्रिय गीत। सुथेपु स्टाफ अथवा कर्मचारी। छेजाक्तेन उत्पादन गरेको अथवा बनाएको। योसो भनेको तत्त्व। त्यसै गरी अर्को पेजमा जाउँ हामी। अर्को पेजमा छ छिन्हान गाडा। अर्को ओरिजिनल छबाट छिन्हान भनेको चाहिँ नजिकिएको मित्रवत भएको भन्ने हुन्छ। यो डुप्लिकेटबाट चाहिँ गाडा है। फुरनेन रिलिज गरेको। फ्याङबमहान सामान्य, इल्बान जगिन भनेर भन्छ, त्यसको फिजितमाल साधारणतया भन्छ, त्यसको फिजितमाल हो। सिन्हुवा पौराणिक कथा। सिन र हानानिम दुईटै देवता। खोङ्गाम सहानुभूति। खुरुप, थान्छे, छोछी यो सबै ग्रुपै हुन्छ। खुरुप भनेको इङ्ग्लिसबाट आएको, अरू चाहिँ सबै कोरियनबाट। थान्छे र छोछी ग्रुप हो। सगु र सयाङ दुइटै पश्चिमी। खामसुसङ र येमिनहान दुइटै संवेदनशील। थुरु र थोङ्गान अवधिभर दुइटै फिजितमाल हुन्। छफादा पहुँच पुग्नु अथवा सम्पर्क हुनु। थात्ता भन्छ, त्यसको फिजितमाल हो। नाम्मी दक्षिण अमेरिका। मिगुक भनेको चाहिँ अमेरिका, नाम्मीगुक अथवा नाम्मी, नाम्मीगुकलाई नाम्मी सर्टकटमा भनिदिएको, दक्षिण अमेरिका। फिगल र फिमेल रहस्य अथवा गोप्य। ओके, आजलाई यति नै गरौँ। भोलि हामी 19 च्याप्टर हेर्नेछौँ। Thank you for watching.